नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी निकै नै लामो रस्साकस्सीपछि अन्ततः गभर्नर नेपालले पाएको छ। यिनै विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा हुनुहुन्छ। स्वागत छ नरबहादुर सर यहाँलाई।
धन्यवाद, नमस्कार।
थापा सर, अब निकै नै लामो रस्साकस्सीपछि डाक्टर विश्व पौडेल अब गभर्नरको रूपमा चाहिँ नियुक्त हुनुभएको अवस्था रहेको छ। यो रस्साकस्सीलाई हेर्ने, राजनीतिक दाउपेचलाई हेर्ने र डाक्टर विश्व पौडेलको नाम अन्तिम अन्तिम समयमा आएर उनको नाम लाइमलाइटमा आइसकेपछि अचानक रूपमा उहाँ आउने सिनेरियो बन्ने, यी यावत चिजलाई विश्लेषण कसरी गर्नुहुन्छ?
अब यो चाहिँ जो ढिला सुस्ती भयो,
हो,
2-3 महिना सरकारले समय लियो, यो नहुनु पर्थ्यो। समयमै नेपालले आफ्नो केन्द्रीय ब्याङ्कको, राष्ट्र ब्याङ्कको गभर्नर पाउनु पर्थ्यो। ढिला भयो, यसले कतै भविष्यमा गलत नजिर त बसाल्ने होइन, गलत नजिर त बस्ने होइन भन्ने चिन्ता छ। खैर, ती कुराहरू आफ्नो ठाउँमा छन्। अहिले नेपाल राष्ट्र ब्याङ्कले नयाँ गभर्नर पायो, त्यसमै अब गभर्नर आयो, नयाँ गभर्नर आयो भनेर खुसी हुनुपर्ने बाहेक अरू त के छ र?
जे होस् एउटा चाहिँ एउटा कोर्स समात्यो, अब चाहिँ एउटा लामो समयको चाहिँ प्रतीक्षापछि पायो, यो नै ठुलो कुरा हो कि अथवा चाहिँ योसँग जोडिएका अन्य मुद्दाहरू पनि रहेका छन् नि त, होइन? किनभने मैले अघि सुरुमै भने नि राजनीतिक लबिङका कुराहरू होइन, निकै नै लामो रस्साकसी, हिजो मात्रै पनि मन्त्रीपरिषद बैठक बस्ने भनेर भनिएको थियो, यद्यपि त्यहाँ बसिएको अवस्था चाहिँ रहेन। यी यावत यो फेरिस्तालाई हेर्ने हो भनेदेखि चाहिँ हाम्रो ट्र्याक के हो भन्ने कुरा के पाउनु नै ठुलो कुरा हो कि अथवा चाहिँ कसरी पायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने हो भन्ने कुरा।
थुप्रा मुद्दाहरू यो प्रक्रियासँग जोडिएका छन्। एउटा त राष्ट्र ब्याङ्कको इमेज जुन एउटा स्ट्रङ रेगुलेटरको रूपमा स्थापित थियो, त्यसमा कतै कहीँ कतै आँच नआओस्, कतै आँच आउँछ कि यो रस्साकसीको कारणले राष्ट्र ब्याङ्कको जो इमेज एउटा स्ट्रङ बलियो नियमनकारी निकायको रूपमा जुन स्थापित छ त्यो आँच आउँछ कि भन्ने एउटा छ। अर्को राष्ट्र ब्याङ्कको स्वायत्तता, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले राष्ट्र ब्याङ्कलाई स्वायत्त बनाएको छ र यस प्रकारको रस्साकसी, यो पोलिटिकल जुन प्रोसेस जुन लम्बियो, प्रत्यक्ष रूपमा देखिने गरेर जुन कुराहरू आए, कतै राष्ट्र ब्याङ्कको स्वायत्तता दाउमा राखिने त होइन भन्ने कुराहरू छ। अब तेस्रो कुरा, अब यो क्रममा यस जुन नियुक्ति भयो, यो कहीँ कतै अब भनौँ न नेपालले अन्तर्राष्ट्रिय असल अभ्यास भित्र्याउनु पर्ने हुन्छ र सानोतिनो स्वार्थको लागि हामी कहीँ कतै अन्तर्राष्ट्रिय असल अभ्यास हामी भित्र्याउन नसक्ने अवस्थामा पर्छौँ कि भन्ने कुराहरू पनि छ। अर्को, अहिले नेपालको वित्तीय क्षेत्र गतिहीन अवस्थामा छ, गतिरोध छ, अधिक तरलता छ भनिन्छ, ब्याजदर घटेको भनिन्छ, कर्जा प्रवाह हुँदैन, लगानी बढ्दैन। यो गतिहीनता तोड्ने सार्थक प्रयास हुन्छ कि हुँदैन? यस प्रकारको रस्साकसीले गर्दा भोलि गभर्नरले कसरी कहीँ कतै अप्ठ्यारो पर्छ कि र त्यो गभर्नर चाहिँ यो रस्साकसीबाट आएकोबाट माथि उठ्न सक्छ कि सक्दैन भन्ने कुराहरू छ। अर्को कुरा, अहिले पछिल्लो समयमा विगत 10 वर्षको विश्लेषण गर्ने हो भने वित्तीय क्षेत्र सङ्ख्याको हिसाब किताबले सङ्कुचित छ। 32वटा वाणिज्य ब्याङ्क थिए, 20मा झरेको, 88वटा विकास ब्याङ्क थिए, 17मा झरेको, त्यसै गरी 79 वित्त कम्पनीहरू थिए, तिनीहरू पनि 17मा झरेर यो वित्तीय पहुँच सङ्कुचित भएको अवस्था छ। त्यसैले वित्तीय पहुँच विस्तार गर्ने कार्यलाई अगाडि बढाइन्छ कि बढाइन भन्ने यो रस्साकसीको कारणले चुनौती थपिएको छ। त्यसैले जुन बलिया संस्थाहरू, ठुला भीमकाय वित्तीय संस्थाहरू उदय भएका छन्, त्यसको प्रभावमा कतै राष्ट्र ब्याङ्क पर्छ कि अब राष्ट्र ब्याङ्कको नयाँ नेतृत्व यो प्रभावबाट, यो रेगुलेटरी क्याप्चरको स्थिति आछ, त्यो उठ्न सक्छ कि सक्दैन भन्ने कुराहरू छन्।
एउटा कुरा नि नरबहादुर सर, अब त्यही त, अब यत्रो भन्नको लागि अब यो चाहिँ इन्कमिङ र आउटगोइङको लगभग लगभग ग्यापिङ भनेको एक महिना जस्तो चाहिँ रहन्छ होइन। त्यहाँ चाहिँ अब एक महिना अगाडि नै कोही आउने फाइनलाइज भइसकेपछि उनले राजीनामा दिएर अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ छोड्ने प्रक्रिया भनौँ न, ह्यान्डओभर गर्ने कुराहरू चाहिँ हुन्छ। अब यसमा चाहिँ ग्याप रहेको अवस्था रह्यो, यो पटकमा चाहिँ ग्याप रहेको अवस्था रह्यो। खास भन्यो भने यो राष्ट्र ब्याङ्कको ऐनले नै कुरा गर्ने हो भनेदेखि चाहिँ कस्तो किसिमको चाहिँ नियमावली रहन्छ, कस्तो किसिमको चाहिँ ऐन रहन्छ, कसलाई चाहिँ को चाहिँ एलिजिबल पात्रको रूपमा चाहिँ रहन्छ भन्ने कुरा हो कि यति रस्साकसी गरिराख्न जरुरी हुन्छ र नेपाल राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर नियुक्तिको लागि अथवा चाहिँ गभर्नर नियुक्तिको लागि त्यो प्रोसेसको लागि भन्ने कुरा
पहिलो पटक यस्तो भयो। विगतमा पनि राजनीति नियुक्ति त हुन्थ्यो, राजनीति नियुक्ति नै हो यो, तर यति लामो ग्याप हुँदैन थियो।
हो।
अब भनौँ न एक हप्ताभित्रै आउटगोइङ गभर्नर पछि तुरन्तै अर्को दिन एउटा नयाँ गभर्नरले ओथ लिने बाटो अनुसार काम कुरा हुन्थ्यो।
लिने
तर यसपटक दुर्भाग्यवश यसले 2-3 महिना लग्यो। तर एउटा कुरा के छ भने मैले नजिरको कुरा अघि पनि गरेँ, भोलिका दिनमा पनि 2-3 महिना 4-5 महिना खाली भए पनि के फरक पर्छ भन्ने किसिमको त्यो अवस्था चलिहाल्छ नि, पर्न सक्छ, त्यो नजिर नबसोस्।
त्यही त, कायम मुकायमले चलाइहाल्छ नि भन्ने किसिमको चाहिँ परिपाटी के
अब यसलाई तोड्नुपर्ने चुनौती चाहिँ छ, नेपाललाई त्यो चुनौती छ। यो चाहिँ असल नजिर चाहिँ हुँदै होइन। यो देशको लागि यो कानुनले यो परिकल्पना गरेको विषय पनि होइन। एक महिना अगाडि नै गभर्नरको नियुक्ति हुनुपर्ने प्रावधान नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 मा छ, तर नियुक्ति भएन। त्यसैले एउटा गलत नजिर नबसोस् भन्ने हामी चाहिँ कामना चाहिँ गर्नुपर्ने हुन्छ।
यो नै अन्तिम बनोस् भन्ने पनि एउटा अपेक्षा चाहिँ रहन्छ होइन।
हो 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 हो।
यो राजनीतिक दलमा यति धेरै रस्साकसी किन हुन्छ यो गभर्नरलाई लिएर? के चाहिँ हुन्छ त्यसमा चाहिँ, के चाहिँ अब हुन त अब त्यहाँ चाहिँ नोटमा सिग्नेचर गर्ने होइन सबभन्दा अब आम नेपाली पब्लिकले, तर त्योदेखि बाहेक त अनगिन्ती कुराहरू हुन्छन् त्यहाँभित्र होइन। एउटा राजनीतिक दलको स्वार्थ के रहन्छ त्यहाँ
प्रधानमन्त्री पछिको प्रभावशाली पद नै नेपालमा अहिले गभर्नरको रहेको छ।
नै गभर्नर?
अर्थमन्त्रीको नाम निशाना हुँदैन, गभर्नरको धेरै चर्चा हुने गरेको छ। नम्बर 1 यस प्रकारको पर्सेप्सन छ।
त्यही त, आफ्नो लबिङको मान्छे, आफ्नो नजिकको मान्छे राख्नको लागि किन त्यति मरिहत्ते, किन एउटा चाहिँ सबल क्यान्डिडेटलाई चाहिँ हामीले छान्न सक्दैनौँ?
हो, प्रधानमन्त्री पछिको
अथवा चाहिँ हामीले ठिक छ राजनीतिक नियुक्ति नै होला, कुनै न कुनै राजनीतिक आस्थासँग जोडिएको नै होला, तर एउटा किसिमको चाहिँ भिजन हुन्छ नि त होइन, त्यो पनि नदेखिएको चाहिँ अवस्था रह्यो कि अहिले पछिल्लो समयलाई चाहिँ हेर्ने हो भने राष्ट्र ब्याङ्कभित्र त्यो उदाङ्गो नै बन्यो भनेर भनौँ न होइन।
हो हो
अझ कोट अन कोट भन्यो भने एउटा गतिछाडा प्रवृत्ति नै हाबी भएको जस्तो चाहिँ नेपाली जनताले महसुस गरे के, sorry to use that word है, किनभनेदेखि अवस्था त्यस्तै रह्यो, उदाङ्गो त भयो नि त।
हजुर हो भयो।
किन यति, किन यस्तो, किन त्यो जालोमा फस्यो कि
दुई तिनवटा कारणहरू छन्। एउटा चाहिँ पर्सेप्सन, मैले अघि भनि नै हालेँ, प्रधानमन्त्री पछि शक्तिशाली पद गभर्नरकै नै हो, नम्बर 1।
हो?
किन यति शक्तिशाली पद हुन गयो भन्दा राष्ट्रिय अर्थतन्त्रभन्दा वित्तीय क्षेत्रको आकार बढी छ। वित्तीय क्षेत्रको आकारले राष्ट्रिय अर्थतन्त्रको आकारलाई उछिनेको अवस्था छ। वित्तीय स्रोत, वित्तीय व्यवस्था, वित्तीय क्षेत्र, यसलाई व्यवस्थापन गर्ने व्यक्ति भनेको गभर्नर नै हो, राष्ट्र ब्याङ्कको गभर्नर नै हो। त्यसैले यति ठुलो आकारको वित्तीय क्षेत्र चलाउने व्यक्ति हाम्रो हुनुपर्छ भन्ने किसिमको मनोदशा राजनीतिक दलहरूमा छ। अब तेस्रो कुरा, पछिल्लो 8-10 वर्ष यता मानिसहरूले बजेटबाट अपेक्षा गर्न छोडे र मौद्रिक नीति मार्फत सहुलियत खोज्ने, कुनै समूहहरू व्यक्तिहरू मालामाल हुने, अत्यन्त सस्तोमा वित्तीय स्रोतमाथिको पहुँच बरकरार राख्ने तत्त्वहरू पनि हाबी छन्। र यस्ता गैर राजनीतिक शक्ति केन्द्रहरूको इन्ट्रेस्ट पनि राष्ट्रको गभर्नरमाथि छ। र यी कारणहरूले गर्दा अब कुनै भनौँ न अर्थतन्त्रमा कुनै राहत दिनु पर्यो, कुनै सहुलियत दिनु पर्यो भने सरकारले बजेट मार्फत दिन सक्दैन, किनभने
अब विगतलाई नै अलिकति कोट्याउने हो भनेदेखि चाहिँ कुनै गभर्नर एमाले लबिङको चाहिँ मान्छे परेको छ, त्यहाँ चाहिँ कङ्ग्रेस नेतृत्वको सरकार छ अथवा चाहिँ माओवादी नेतृत्वको सरकार छ भनेदेखि त्यहीँभित्रको चाहिँ उनीहरूको टसलको कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्र भड्खालोमा के यस्तो किसिमको परिपाटी त हामीले विगतमा पनि देख्यौँ नि त।
हो
भनेपछि अब यो अब चाहिँ के हुन्छ त, कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ एउटा एकदम कौतूहलता हुँदो रहेछ कि के चाहिँ हुन्छ त्यहाँभित्र भन्ने कुरा के।
हो त्यसैले अबको चुनौती अघि पनि मैले भने, राष्ट्र ब्याङ्कको स्वायत्तता कायम गर्ने र राष्ट्र ब्याङ्कको चाहिँ इमेज जुन बिग्रेको छ अहिले यो क्रममा, त्यसलाई सुधार्ने चुनौती अबको गभर्नरलाई छ, काँधमा छ।
डाक्टर पौडेलको काँधमा छ,
अब विभिन्न किसिम अब कुराहरू आए, बडा कठिन साथ उहाँ गभर्नर हुनुभएको छ। अब गभर्नर नियुक्ति भइसकेपछि उहाँले व्यावसायिक ढङ्गले राष्ट्र ब्याङ्क चलाउनु भयो। नेपाल राष्ट्र ब्याङ्क ऐनले परिकल्पना गरेको जुन राष्ट्र ब्याङ्क छ, प्रोफेसनलिजमको जुन परिकल्पना गरेको छ, तदनुरूप उहाँले व्यवहार गर्नुभयो, राष्ट्र ब्याङ्कलाई सञ्चालन गर्नुभयो, वित्तीय व्यवस्थापन गर्नुभयो भने अहिलेको रस्साकसी मानिसहरूले बिर्सिन्छन् र राष्ट्र ब्याङ्कको इमेज फेरि पुनर्स्थापित हुन्छ र स्वायत्तता पनि कायम हुन सक्छ।
सुध्रिन्छ।
र यदि यसो भएन भने अहिले जुन रस्साकसीको कारणले राष्ट्र ब्याङ्कको इमेज गिरेको छ त्यसलाई सुधार गर्न चुनौतीपूर्ण हुन्छ। अरू संस्थाहरू जस्तो अनि राष्ट्र ब्याङ्कको हैसियत हुन्छ, त्यो चाहिँ दुर्भाग्य हुन्छ नेपालको लागि।
त्यही त, अब त्यही त्यो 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 बाटोमा चाहिँ अगाडि नजाओस् भन्ने अपेक्षा मात्रै रहँदो रहेछ कि।
हाम्रो शुभकामना त्यही नै हो।
थप चर्चा गर्नेछौँ तर एकैछिनको ब्रेकपछि। नरबहादुर सर, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नरबहादुर थापा। नरबहादुर सर, पुनः स्वागत छ यहाँलाई। नरबहादुर सर, अब यो गभर्नर भन्ने बित्तिकै चाहिँ हामीले वित्त क्षेत्र बुझेको, अर्थतन्त्र बुझेको, अघि तपाईँले पनि भन्नुभयो, अब बजेटबाट मान्छेलाई अपेक्षा छैन, मान्छेले चाहिँ मौद्रिक नीतिबाट चाहिँ आफ्नो अपेक्षाहरू चाहिँ पूर्ति गर्न थाले भन्ने किसिमको स्टेटमेन्ट दिनुभयो। मौद्रिक नीति बुझेको पनि हुनु पर्यो भन्ने कुराहरू पनि रहेको छ। यो योग्यताको कुरा गर्नुपर्दाखेरि चाहिँ एज अ होल मैले कुरा गरेको है, किनभने कोही स्पेसिफिक मान्छे भन्दा पनि योग्यता चाहिँ खास के हुनुपर्छ गभर्नर बन्नको लागि भन्ने कुरा के। अब एग्रिकल्चरमा पिएचडी गरेको मान्छे बन्न पाउने हो कि होइन, अथवा चाहिँ उसले मौद्रिक नीति बुझेको पाउँछ कि पाउँदैन होइन, अथवा चाहिँ अरू कुनै इकोनोमिकको स्ट्रिमको एउटा सब्जेक्टमा चाहिँ पिएचडी गरेको मान्छे बन्न पाउने कि नपाउने भन्ने कुरा के चाहिँ बुझ्या हुनुपर्छ त्यो मान्छेले?
अब राष्ट्र ब्याङ्कको ऐनमा त प्रावधानहरू छन्, कानुन पढेको व्यक्ति पनि गभर्नर हुन पाउने व्यवस्था चाहिँ छ। त्यसैले अर्थशास्त्र बुझेको, कानुन मात्रै पढेको व्यक्ति पनि गभर्नर हुने योग्यता त्यहाँ चाहिँ राखेको छ। त्यसैले नेपाली अर्थतन्त्र बुझेको छ, अनुभव छ भने त्यो व्यक्ति गभर्नर हुन सक्छ भन्ने स्पिरिट राष्ट्र ब्याङ्कको ऐनमा छ,
जुनसुकै विषयमा पिएचडी गरेको भए पनि खासै केही फरक पर्दैन, अर्थतन्त्र चाहिँ बुझ्या हुनु पर्यो भन्ने कुरा हो।
बुझेको हुनुपर्छ भन्ने चाहिँ छ।
मौद्रिक नीति काउन्ट गर्छ कि गर्दैन,
यो त अत्यन्त राम्रो कुरो हो, होइन? अब भनौँ न, मौद्रिक अर्थतन्त्र पढेको व्यक्ति
त्यो बुझेको हुनुपर्ने जरुरी छ कि छैन, अथवा चाहिँ त्यो चाहिँ फेरि कस्तो हुन्छ?
आवश्यक छ, आवश्यक छ।
अब तपाईँहरू त कङ्क्रिट रूपमा काम पनि गर्नुभयो नि त होइन, त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ट्याक्कै अब यसलाई भन्नुपर्दाखेरि चाहिँ कस्तो किसिमले चाहिँ बुझेको हुनुपर्छ, त्यसमा दक्षता कस्तो किसिमको हुनुपर्छ, यसलाई अलिकति एनालिसिस गरौँ न, अथवा चाहिँ उसले लर्निङ बाई डुइङ पनि सिक्न चाहिँ सक्छ है भनेर बुझ्ने हो।
अब यसो दुईटा कुराहरू छन्। इतिहास हेर्ने हो भने, राष्ट्र ब्याङ्कको गभर्नरको इतिहास हेर्ने हो भने विभिन्न क्षेत्रबाट आएका व्यक्तिहरू, पूर्व सचिवहरू, मुख्य सचिवहरू लगायत व्यक्तिहरू, विभिन्न अर्थशास्त्रै हो तर विभिन्न विधाको अर्थशास्त्र पढेको, स्पेसलाइजेसन भएको व्यक्तिहरू पनि गभर्नर भएका छन्, तर अर्थशास्त्र पढेका छन्, बुझेका छन् भन्ने मान्यमा छ। तर अहिले विश्व अर्थतन्त्र, इभन नेपाली अर्थतन्त्र कम्प्लेक्स भइसक्यो, चुनौतीपूर्ण छ।
हो,
त्यसैले वित्तीय क्षेत्र, वित्तीय अर्थशास्त्र, मौद्रिक अर्थशास्त्र, macro economic management, macro economics पढेको व्यक्ति यदि गभर्नर भयो भने उसले सहजतापूर्ण तरिकाले चलाउन सक्छ भन्ने नै हुन्छ नै। त्यसैले अहिले जुन कम्प्लिकेसन आइराखेको छ विश्व अर्थतन्त्रमा र नेपाली अर्थतन्त्र समेतको कुरा, भविष्यमा मौद्रिक अर्थशास्त्र पढेको, वित्तीय क्षेत्रको जानकारी भएको व्यक्ति गभर्नर हुन अनिवार्य हुन सक्छ। तर विगत हेर्ने हो भने अर्थशास्त्र पढेको, ज्ञान भएको र प्रशासनमा अनुभव भएको, कानुन पढेको आदि आदि व्यक्तिहरू गभर्नर भएको इतिहास छ। तर भविष्यले के माग गर्दछ भने यो मौद्रिक अर्थशास्त्र, मोनेटरी इकोनोमिक्स पढेको, म्याक्रो इकोनोमिक्सको जानकारी भएको, म्याक्रो इकोनोमिक म्यानेजमेन्टमा अनुभव भएको व्यक्ति गभर्नर हुनुपर्ने आवश्यकता भविष्यमा फिल हुन्छ अहिले विश्व अर्थतन्त्रको कम्प्लिकेसनलाई हेर्दा पनि। त्यसोले अब यही भन्न त सकिँदैन राष्ट्र ब्याङ्क एउटा प्रोफेसनल अर्गनाइजेसन हो, त्यहाँ चाहिँ राम्रा व्यक्तिहरू अर्थशास्त्रीहरू छन्, उनीहरूकै सल्लाह सहयोगमा गभर्नरले मौद्रिक व्यवस्थापन र समष्टिगत आर्थिक व्यवस्थापन गर्ने हो। उसैले सबै कुरा जान्नुपर्छ भन्ने त छैन, त्यहाँ जान्ने मान्छेहरू पनि राष्ट्र ब्याङ्कमा हुन्छन्, उनीहरूलाई परिचालन गरेर म्याक्रो इकोनोमिक व्यवस्थापन, समष्टिगत आर्थिक व्यवस्थापन गर्नुपर्ने हुन्छ।
ऐनले त तोकिदिया छैन है
ऐनले त्यस प्रकारको
स्पेसिफिक यही हुनुपर्ने भनेर।
छैन। अब इभन कानुन पढेको व्यक्ति पनि गभर्नर हुन पाउने भन्ने छ।
अब यो च्यालेन्जेसको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यसरी चाहिँ हामीले विगतमा पनि सुने आएकै कुरा हो होइन, राजनीतिक दलबाट जाँदाखेरि अथवा चाहिँ कुनै एउटा दलको जोडबलका कारणले गर्दाखेरि चाहिँ जाँदाखेरि त्यसले कस्तो किसिमको असर गर्छ भन्ने कुरा हो। विगतमा पनि अब गभर्नरले सहयोग गरेन अथवा फलानुले सहयोग गरेन भन्ने किसिमका कुनै एउटा सरकारलाई फलानु दलबाट आएको कारणले गर्दाखेरि फलानु दलको सरकार भएको कारणले गर्दाखेरि चाहिँ गभर्नरको असहयोग रह्यो लगायतका कुराहरू पनि सुनेको हो नि, त्यो कतिको हाबी हुन्छ
अब यसमा के छ भने
अथवा त्यो व्यक्तिको व्यक्तिगत चरित्रमा चाहिँ भर पर्ने कुरा हो?
व्यक्तिगत चरित्रमा पनि भर पर्छ। अब राजनीतिक अब भनौँ न व्यक्ति नै अहिले गभर्नर हुने अवस्था चाहिँ छ। अलिकति राजनीतिक इन्क्लिनेसन भएन भने नेपालमा गभर्नर हुन अत्यन्त गाह्रो छ।
गाह्रो छ,
यो त बेलायत जस्तो त होइन। बेलायतले क्यानाडाको गभर्नर क्यानेडियनलाई बेलायतको सेन्ट्रल ब्याङ्कको गभर्नर बनायो, होइन? प्रोफेसनलिजम खोज्यो, मेरिट खोज्यो। अब नेपालमा त्यस्तो अवस्था आउन त हामीले 100 वर्ष कुर्नुपर्ने हुन्छ, अहिलेको राजनीतिक माहौलले त्यो दिँदैन। त्यसैले राजनीतिक पृष्ठभूमि भएको व्यक्ति गभर्नर भएछ भने पनि नियुक्तिपछि उसले नेपाल राष्ट्र ब्याङ्क ऐन पढ्नै पर्छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 व्यवस्था गरे अनुसार अब मैले मेरो जुन नयाँ ओहदा छ, मेरो जुन जिम्मेवारी छ, त्यसरी म सञ्चालित हुन्छु। देशलाई समष्टिगत आर्थिक स्थितिलाई केन्द्रबिन्दुमा राखेर म काम गर्छु भन्ने कुराको चेत भो, बोध भो भने कुनै फरक पर्दैन। तर अब राजनीतिक अब पृष्ठभूमि छ, त्यही अनुसार उसले काम गर्न थाल्यो र वित्तीय क्षेत्रलाई दाउमा राखेर कुनै पर्टिकुलर राजनीतिक दललाई हित हुने हिसाब किताबले अब समष्टिगत आर्थिक व्यवस्थापन भयो भने देशलाई राम्रो हुँदैन। तर मेरो ह्याट परिवर्तन भयो, हिजो म के थिएँ त्यो महत्त्वपूर्ण कुरा होइन, अहिले म के छु, मेरो दायित्व के छ, म कुन ऐन अन्तर्गत यो जिम्मेवारीमा छु र त्यो ऐनले मलाई के कार्यादेश दिएको छ तदनुसार म चल्नुपर्छ भन्ने चेत यदि गभर्नरले बोके, कुनै भनौँ न नयाँ गभर्नर भविष्यमा पनि त्यो चेत आयो भने कुनै फरक पर्दैन। अब राजनीतिक पृष्ठभूमि त हुन्छ नै हुन्छ, तर
कतै न कतै इन्क्लाइन हुन्छ,
अब त्यसप्रति ढल्किने होइन कि कानुनले के भन्छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 के व्यवस्था छ
असहयोग गर्ने होइन। कुनै एउटा चाहिँ राजनीतिक पार्टी छ, म यो पार्टीबाट आएको भनेर असहयोग गर्ने चाहिँ होइन।
त्यो गर्नै हुँदैन, त्यो गर्नै हुँदैन। त्यसले अर्थतन्त्रलाई कहीँ कतै पुर्याउँदैन, त्यसले थप गतिरोधको स्थिति उत्पन्न गर्छ र वित्तीय सङ्कट ल्याउन सक्छ यदि त्यो सोचका साथ राष्ट्र ब्याङ्कले चलाइयो र म्याक्रो इकोनोमिक म्यानेजमेन्ट गरियो भने।
अब अहिलेको कुरा गर्ने हो भनेदेखि चाहिँ हाम्रो अर्थतन्त्र धेरै हदसम्म चाहिँ क्रुसियल अवस्थामा चाहिँ हामी रहिरहेको अवस्था रहेको छ। हुन त कुनै समयमा भन्थ्यो त्यही सरकारलाई र त्यस्तै गरेर चाहिँ गभर्नर बिचको चाहिँ यो तालमेल नमिलेको कारणले गर्दाखेरि भविष्यमा अर्थतन्त्र झन् डामाडोल हुँदैछ भन्ने किसिमका चर्चा त्यति बेला पनि हुन्थे होइन। खैर त्यो अवस्था नरहेको होस् भन्ने अपेक्षा गरौँ। यद्यपि अब अहिलेको यो क्रुसियल पोइन्टमा बजेट आउँदैछ, जेठ 15 गते ल्याउनु पर्ने अवस्था रहेको छ, त्यो लगत्तै फेरि मौद्रिक नीति पनि आउँछ, गभर्नर भर्खरै चाहिँ नियुक्त हुनुभएको छ। च्यालेन्जेसहरू के के छन्, डाक्टर विश्व पौडेलले के के कुरा चाहिँ बुझ्नुपर्ने अवस्था रहन्छ, यतातिर चाहिँ थोरै छलफल गरौँ न।
सबभन्दा पहिले मौद्रिक नीतिका उद्देश्यहरू वित्त नीतिभन्दा फरक छन् र त्यहाँ कानुनी व्यवस्था छ। मौद्रिक नीतिले के गर्न हुने, के गर्न नहुने, राष्ट्र ब्याङ्कले के गर्न हुने, के गर्न नहुने स्पष्ट व्यवस्था छ र त्यही अनुसार गभर्नरले आफूलाई सञ्चालन गर्नुपर्ने हुन्छ, राष्ट्र ब्याङ्कलाई सञ्चालन गर्नुपर्ने हुन्छ। अनि त्यो गर्दा साथमा नेपाल सरकारलाई सहयोग गरेको ठहरिन्छ राष्ट्र ब्याङ्क ऐन 2058 मा भएका व्यवस्था र राष्ट्र ब्याङ्क ऐन 2058ले मौद्रिक नीतिका जुन उद्देश्यहरू तोकेको छ ती उद्देश्यप्रति जिम्मेवार हुँदा साथमा नेपाल र राष्ट्रप्रति जिम्मेदार भएको र सरकारलाई पनि सहयोग गरेको ठहरिन्छ। सरकार भनेको राजनीतिक चरित्र बोकेको व्यक्ति, राजनीति गरेर राजनीतिक दलहरूले सरकार बनाउने हो। त्यसैले उनीहरूले जे जे भन्छन् त्यतातिर यदि नेपाल राष्ट्र ब्याङ्क लाग्यो र मौद्रिक नीतिका उद्देश्यहरू थाती राखेर सरकारले जे जे भन्छ, सरकारको त बाध्यता हुन्छ, ऊ त राजनीतिक प्रणाली हो, उसले त चाहन्छ तत्काल केही राहत हुने कामहरू गरोस् भन्ने कुराहरू त चाहन्छ। तर ती कुराहरू नगरेर राष्ट्र ब्याङ्क ऐनमा भएका व्यवस्थाहरू म कार्यान्वयन गर्छु, ती कार्यान्वयन गर्दा सरकारलाई सहयोग पुग्छ भन्ने मनस्थितिमा बस्नुपर्ने चुनौती राष्ट्र ब्याङ्कको गभर्नरलाई छ, नम्बर 1। नम्बर 2, अहिले वित्तीय क्षेत्रमा विभिन्न किसिमका चलखेलहरू भइराखेका हुन्छन्, किनभने अब निजी क्षेत्रको प्रभुत्व रहेको वित्तीय क्षेत्र छ, सरकारी ब्याङ्कहरूको तपाईँको अंश घटिराखेको छ, निजी क्षेत्रका ब्याङ्कहरूको अंश 85% भन्दा अधिक छ र ब्याङ्कहरू, निजी क्षेत्रका ब्याङ्कहरू भिम्काए भइराखेको अवस्था चाहिँ छ। त्यसैले राष्ट्र ब्याङ्कको मौद्रिक नीति र राष्ट्र ब्याङ्कको वित्तीय क्षेत्र नीति रेगुलेटरी क्याप्चरमा नपरोस्, कब्जाको अवस्था सिर्जना नहोस् भन्नेतर्फ गभर्नर सजग हुनुपर्ने यो चुनौती छ जस्तो मलाई लाग्छ। तेस्रो चुनौती, ब्याङ्क तथा वित्तीय संस्थाहरूको राम्रोसँग नियमन हुन सकिराखेको छैन। यही कारण नेपाल दोस्रो पटक एफएटिएफको ग्रे लिस्टमा परेको अवस्था छ। त्यसैले छिटोभन्दा छिटो नेपाललाई एफएटिएफको ग्रे लिस्टबाट बाहिर निकाल्नुपर्ने चुनौती नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नरलाई छ, हातमा छ।
नयाँ गभर्नरको काँधमा छ।
त्यसैले अहिले जुन भनौँ न 2 वर्षभित्र एफएटिएफको ग्रे लिस्टबाट बाहिर निकाल्न जुन 7वटा बुँदाहरू एफएटिएफले नेपाललाई दिएको छ र नेपाल सरकारले स्वीकारेको छ नि, त्यसमा धेरै बुँदाहरूमा राष्ट्र ब्याङ्कले गर्नुपर्ने कार्यहरू परेका छन् र वाणिज्य ब्याङ्कहरूको जुन नियमन, निरीक्षण, सुपरभिजन जोखिममा आधारमा नगरेको कारणले पनि नेपाल चाहिँ ग्रे लिस्टमा परेको भन्ने कुरा छ गर्नुपर्ने। र उच्च जोखिमका सहकारीहरूको सुपरभिजन राष्ट्र ब्याङ्कले गर्नुपर्ने कुराहरू पनि एफएटिएफको त्यो 7वटा बुँदामध्ये एउटा बुँदाको रूपमा रहेको छ। र यी चुनौतीहरू नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउनु पर्ने तत्कालीन चुनौती 2 वर्षभित्र ल्याउनुको लागि राष्ट्र ब्याङ्कको गभर्नर सक्रियताका साथ लाग्नुपर्ने र ब्याङ्क तथा वित्तीय संस्थाहरूको अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार नियमन गर्नुपर्ने, सुपरिवेक्षण गर्नुपर्ने, जोखिमका आधारमा सुपरभिजन गर्नु चुनौती छ। ब्याङ्कहरूको तपाईँको बुक्सहरू हेरेर मात्रै भएन, ऋणीहरूको बुक्स पनि हेर्नुपर्ने, ऋणीहरूको निरीक्षण गर्नुपर्ने चुनौती छ। त्यसैले नयाँ गभर्नरले गर्न सक्छ कि सक्दैन भन्ने कुरो छ।
हुन्छ, हस् हस् नरराज सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।